कतिचोटि जीवनमा धेरै हाम्रो योजनाहरू हुन्छ, त्यो योजना असफल हुँदै गर्दाखेरि हामी निराशमा हुन्छौँ। अनि कतिचोटि जीवनलाई हामी धिक्कार्छौँ, कतिचोटि आफ्नो कामहरूलाई हामी नराम्रो मान्छौँ, जीवनमा हामी निराश हुन्छौँ। तर परमेश्वरको वचनले तपाईँ र मलाई यसरी भन्नुहुन्छ, जसरी हामी एफिसीको पुस्तक 1 अध्यायको 11 पददेखि तल 12मा हेर्ने भने यहाँ यसरी लेखेको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि नै आशा राखेकालाई उहाँले आफ्नो महिमा प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। आमेन। कि तपाईँ र मेरो योजना चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ, पुरा गर्नुहुनेछ। कतिचोटि जीवनमा हामी योजनाहरू राख्छौँ, नहुँदै गर्दा हामी निराश हुन्छौँ। तर यहाँ तल भनेको छ कि आशा गर्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। आमेन। कि तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस् र परमेश्वरको महिमा चाहिँ सधैँभरि गरिराखोस् भनेर चाहिँ आशा गर्नेहरूलाई अनि उहाँ प्रभु येशू ख्रीष्टको अभिप्राय अनुसार हाम्रो योजना पुरा हुनेछ। कतिचोटि हाम्रो योजना चाहिँ आफ्नो अनुसार पुरा हुने छैन है। अनि हाम्रो योजना चाहिँ किन हाम्रो इच्छा अनुसार हुने छैन कि अघिबाटै परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ, अघिबाटै तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। अनि परमेश्वरको वचनमा हामी पाउँछौँ, हितोपदेश 16:3 पाउँदछौँ कि सबै योजनाहरू परमप्रभुलाई सुम्पिदे, तिमी सफल हुनेछौ। कतिचोटि त्यो योजना पुरा नहुँदाखेरि हाम्रो आशाहरू घटेको हुन्छ, आशाहरू घटेर जान्छ। तर प्रियजन, परमेश्वरमा तपाईँ र म आशा राख्छौँ भने परमेश्वरले निश्चय नै पुरा गर्नुहुनेछ, परमेश्वरले निश्चय नै पुरा गर्नुहुनेछ। अनि यहाँ वचनले यसरी भन्छ, जसरी हामी यशायाह 41:10 के अरे 31मा हेर्छौँ भने, तर परमप्रभुका आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरूको गडुल चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि उनीहरू मुर्छा खाने छैनन्। हालेलुया। यशायाहले भन्दैछन् कि परमप्रभुमा आशा गर्नेहरू चाहिँ उनीहरूको बल बढ्नेछ, उनीहरूको बल घट्ने छैन, उनीहरू दौडिनेछ, उनीहरू कुद्नेछ, तापनि उनीहरू किन भन्दाखेरि लड्ने छैन। जसरी चिल चाहिँ उनीहरू माथि माथि जानेछ। प्रियजन, यदि तपाईँ परमप्रभुमा आशा राख्नुहुन्छ भने तपाईँको योजना पनि पुरा हुन्छ, तपाईँ दौडिनु सक्नुहुनेछ, तपाईँ चिल चाहिँ माथि तपाईँको माथिल्लो सोचहरूमा तपाईँ किन चिल जसरी एउटा माथिल्लो लेभलमा जान्छ त्यसरी नै किन हाम्रो आशाहरू माथि जानेछ, बल घट्ने छैन। प्रियजन, के तपाईँ सफलता चाहनुहुन्छ? हामीबाट हुँदैन। उहाँको योजना, उहाँको बोलाइ अनुसार उहाँले किन उहाँको सफलता पुरा हुन्छ। तर तपाईँ र म, हामी वचनले भने चाहिँ परमप्रभुमा आशा गर्नेहरू, मानिसमा आशा होइन, हामी संसारमा आशा होइन, हाम्रो हरेक कुरामा आशा होइन कि परमप्रभुमा आशा राख्नु पर्यो। आमेन। जसले परमप्रभुमा आशा राख्छ त्यो मान्छे कहिले पनि लड्दैन, कहिले पनि उनीहरू थाक्दैन। प्रियजन, झन् परमप्रभुले आशा गर्नुको लागि बल थपिदिनुहुन्छ। आमेन। God bless you. प्रभुले आशिष दिउन् सबैजनालाई।